Okay, let's go.
Hello, नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। बिहान बिहान आज म स्याट्टै बिहानीको यो वातावरण हेर्नको लागि चाहिँ उठिसकेको छु। सो यहाँहरूकोतिर कस्तो छ? 7 बजे नै घाम लागेको छैन, एकदमै कुहिरोले ढकमक्क छ सबैतिर। हेर्नु साथीहरू है। ल म्याक्स आइज, आइज म्याक्स, म्याक्स कम। ल बिहानीको चिसोमा सट्ट चिसो खाउँ भनेर आज अब यस्तै छ खेत। बिहानीको हिँडाइ, बिहानीको चाहिँ उठाइ अलिकति कठिनाइ चाहिँ हुन्छ, तर पनि यो मौसम हेर्नको लागि पनि एकदमै लालाम्बित छु। सो अब यो मौसममा रमाइरहेको पनि छु। सो साथीहरू, अब के कस्तो हुन्छ फेरि हामी भेटौँला। फाइनली साथीहरू, म यहाँबाट निस्केँ। बिहान बिहान यताको मौसम हेर्न आएको है। यस्तो छ यताको मौसम, बिहान बिहानको मौसम चाहिँ यस्तो छ। सो बिहानीको हावा होइन, धेरै रमाइलो हुन्छ। सो अब म यहाँबाट फर्केँ, कार्यालयतिर जान्छु, के कस्तो हुन्छ अनि फेरि हामी भेटौँला है साथीहरू। साइड हिँड्दै थिएँ मैले, प्यारो हाम्रो निन्जा। हेलो।
हेलो।
ल फाइनली मैले निन्जालाई भेटाएँ, स्वागत छ एकदमै। घाम ताप्दै थिइस् त?
अँ।
ए ल ल साथीहरू, मैले यो फ्रेममा निन्जालाई फेरि क्याप्चर गर्न सफल भएँ। डेम हिँड्दै थिएँ, घरै छस् अहिले त?
हजुर।
हो, के बिहान बिहान के कतै केही छ कि के हो, घरै बसिरहेछ?
केही छैन त।
हो, ल केही छ सन्देश दाजुभाइहरूलाई?
छैन छैन।
हो, ल सबैलाई टेक केयर गरिदिनु होला त भन्लास् नि होइन?
ओके दाइ।
ल बाई निन्जा, बाई। फाइनली साथीहरू, म कार्यालय आइपुगेँ। सो अब के कस्तो हुन्छ पक्कै पनि कार्यालयको वेदर पनि यस्तो छ ट्याक्क है, बाहिर घामसाम लाग्छ। सो तल्लै छ घाम, के कस्तो हुन्छ फेरि हामी जोडौँला साथीहरू। ल साथीहरू, फाइनली कार्यालयको अवधि सकियो। सो that म अब यहाँबाट चाहिँ मुभ हुन्छु होइन। सो आज गिटार क्लास हो, एकैछिन म अब गिटार क्लास जान्छु, दाइहरूलाई पनि कल गर्छु गिटार क्लास पुगेर, अनि के कस्तो हुन्छ फेरि पनि हामी भिडियोमा जोडिन्छौँ साथीहरू। स्टे ट्युन साथीहरू। फाइनली साथीहरू, आज थर्सडे, सो म गिटार क्लास आइपुगेँ। गिटार क्लासमा यस्तै छ हाम्रो Dennis. Hello Dennis, what's up, good? हो, आज अलिक जाडो छ जस्तो छ, के हो?
हजुर, जाडो छ अब।
अलिकति जाडो छ नि त होइन आजको दिन चाहिँ?
हजुर।
वेदर अलिकति घाम लाग्यो भने घाममा नि चिसो चिसो स्याट हानिरहेछ क्या, मलाई पनि फिल भयो।
हजुर।
सो आज के छ त खै, तिमी के टप्स के छ आजको हाम्रो?
यही हो, ब्रिज फिक्स।
ए हो?
यो बनाएको।
ए, आज त्यसलाई बनाउँदैछौ?
यो बनाएको।
हिजो पनि त्यो अर्को सेम थियो है?
अँ, सेम त्यही थियो, तर त्यो सकिसक्यो।
हो?
रिपेयर गर्न भइसक्यो।
ए, त्यो भइसकेको हो?
हजुर।
सो नयाँ चाहिँ आज फेरि अर्को स्टफ आयो।
हजुर, यो सकिसक्यो यो पनि।
यो पनि सकियो। मेन्टेनेन्स चाहिँ डेनिसले गरिरहेछ होइन। सो डे बाई डे चाहिँ एक्सपिरियन्स चाहिँ होइन, तर धेरै यस्तो मात्र आएको छ क्या होइन अहिले तिमीले यो गरिरहेको स्टफ चाहिँ दुइटा योसँग अगाडि नै आएर।
यो
के भन्छ त्यसलाई चाहिँ?
यो ब्रिज भन्छ।
ए, ब्रिज नै होइन?
यसलाई ब्रिज भन्छ। यो ब्रिज उठेको आउँछ होइन।
हजुर।
अनि त्यसपछि यो टाउको भाँचेको पनि आउँछ।
ए अँ हो।
Headstock भन्छ।
Headstock, bridge and headstock. यो टर्महरू नि यसो भनेर हाम्रो साथीभाइहरूलाई चाहिँ इन्ट्रोड्युस गराउनु पऱ्यो नि होइन डेनिस?
हजुर।
होइन, ब्रिज एन्ड हेड स्टप होइन?
हजुर, यो ब्रिज, माथिको हेड स्टप, नेक हुन्छ, अनि यो बडी।
फाइनली यो यस्तो कुराहरू नै हामीले जानकारी गराउनु पऱ्यो, कतिलाई थाहा नहोला होइन।
हजुर।
त्यो भएर अब बिगिनर्सहरूलाई पनि यो अलिकति मेन्टेनेन्सतर्फ अलिकति इच्छा भएकोहरूलाई चाहिँ हामीले होइन, डेनिसले धेरै गिटारहरू मेन्टेन गरिरहेको चाहिँ हुन्छ। अनि कस्तो हुन्छ भने चाहिँ उसलाई चाहिँ एउटा तपाईँहरूले केही स्टप ल्याइदिनु भयो भने उसले होइन कता कताबाट फाइन्ड आउट गरेर नि त्यसको सल्युसन गरिरहेको हुन्छ क्या होइन, तपाईँहरूसँग सल्लाह गरेर यो टाइपले हुन्छ भनेर। त्यो चाहिँ त्यो स्पिड चाहिँ होइन हेड्सअप हो त्यसको लागि चाहिँ डेनिसको त्यो स्पिडलाई चाहिँ, किनकि जो पाइ त्यसैमा हुन्न नि त। कस्तो हुन्छ भने डेनिस, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भन्ने हुन्छ क्या भाइ, कुरा बुझेन हो।
हजुर हजुर
मान्छेले 200 रुपियाँको हो बेकार झन्झट किन लिने होइन, हुन्न भनेर पठाइदिउँ भन्ने थट आउँछ क्या। अनि हाम्रो चाहिँ फेरि अलि विगतको विभिन्न ठाउँमा त्यो प्र्याक्टिसेस सुन्दै नै आएको हो मैले होइन।
हजुर
त्यसले गर्दा नयाँ गिटार किन्नुपर्ने, गिटार थन्किएर बस्ने, मेन्टेनेन्सै हुँदैन। सानो पाल पऱ्यो तिम्रो अब यो होइन, जस्तै अब कुनै पनि अनि ब्रिज गयो भने पनि होइन, अब गिटारको लाइफै सकियो क्या।
हजुर
अब त्यसले चाहिँ नयाँ गिटार खोज्यो भन्ने खालको मेन्टालिटी हुन्थ्यो क्या हाम्रो। तर आज त त्यो छैन नि त डेनिस, आज त त्यो चेन्ज भयो नि त होइन, त्यो बन्छ नि होइन।
हजुर बन्छ।
त्यही त, जहाँ प्लानेट म्युजिक छ होइन त्यहाँ चाहिँ सलुन हुन्छ साथीहरू। यो चाहिँ एकदमै तपाईँहरूले होइन नोटिस गरेर राख्नु होला। यो कुरा त म विश्वस्त भन्न सक्छु, किनकि यस्तो हुन्छ नि त यार है, सबै म्युजिक सप नै हो।
हजुर
I respect all them होइन, नो वान is bad होइन, we don't have a right to say bad also होइन। तर चाहिँ के हो भन्दाखेरि the guy who really deal with भन्ने कुरा चाहिँ फरक पार्छ। सो हामीसँग डेनिस छ, a very positive, a very passionate guy होइन, हरेक कुराको सल्युसन चाहिँ छ यहाँ। भन्नु पऱ्यो नि ट्रुथली त मैले त होइन, त्यही भएर एनिवे thank you Dennis होइन।
हजुर
लास्ट First हामी फेरि जोइन भएको छौँ होइन।
thank you. हजुर दाइ,
सो अब आजको डेज चाहिँ यस्तै छ।
आज यस्तै छ दाइ, रिपेयरिङ छ, अब अरू पनि छ एक दुईवटा।
अझ लाइनमा छ होइन, लाइनअपमा भएको चाहिँ अझ भनेपछि ठिकै छ तिमीलाई होइन, ह्यान्ड फ्री छैनौ होइन, स्टप आइरहेको छ।
हजुर काम गर्दैछु।
इच एन्ड एभ्री स्टपमा चाहिँ एउटा न एउटा लेसन लर्न हुन्छ होइन।
हजुर
सो त्यसलाई चाहिँ हामीले त्यसरी लिइरहेका हुन्छौँ होइन।
हजुर
ल म दाइहरूको प्रतीक्षामा, दाइहरू आउँदै हुनु होला होइन डेनिस।
हजुर आउँदै हुनुहुन्छ।
त्यही भएर अब आज गिटार क्लास हो, आज त हामी जसरी नै एटेन्ड गर्छौँ होला। म कल गर्छु दाइहरूलाई के कस्तो हुन्छ रेस्ट अफ the अरू टाइम तपाईँहरूसँग फेरि भेट होला। हेलो डबिन, आरामै छौ के अरे है? ल आज हामी अब गिटार क्लास हो के अरे, हामी आइसक्यौँ, दाइहरू नै आउँदै हुनुहुन्छ होला होइन। फोन गरेर एकछिन अहिले कन्फर्म गर्नु पर्ला होइन। बसिरहेको छौ तिमी होइन? ल डबिन बसिरहेको छ, एकैछिन दाइहरूलाई अब कल गरेर के कस्तो हुन्छ अनि फेरि भेटौँला। फाइनल्ली डेनिसले चाहिँ यहाँ भोलिको यहाँ यो सो त है डेनिस, भोलिको लेखेछ है, भोलिको छ है साथीहरू।
भोलि भोलि हो।
ल पोखरामा ह्यापनिङ हुँदैछ गुड फ्राइडे। डेनिसले चाहिँ यहाँ अलिकति प्रचार प्रसारको लागि चाहिँ अङ्कित श्रेष्ठ के रहेछ आकाशहरू, आकाशले केही थियो र हो?
हजुर दाइ, म पनि त्यस्तो थाहा भएन।
खासै उहाँको हामीलाई होइन, हामीले भिजिटै गरेर बुझ्नु पर्दैन आकाशको लागि चाहिँ हो नि।
हजुर दाइ, जानै पर्ने हो सुन्ने रहेछ। जे राम्रो छ जस्तो केटाहरू,
होइन पक्कै पनि उहाँको। ल डेनिसले चाहिँ भोलिको सोको लागि
नयाँ आर्टिस्टहरू, यङ आर्टिस्टहरू राम्रो छ।
नयाँ दिन टु अङ्कित श्रेष्ठ भेनु कहाँ कहाँ रहेछ यसो डेनिसले चाहिँ भनिदिनु पर्ला दुई बच्चा। त्रिपुरा।
भेनु यो Tripura lodge, Tripura lodge street number 15मा छ।
हजुर हजुर हो है, कति बजे रहेछ, केही छ त्यहाँ?
7 बजेबाट 7 PM।
हो
ओपनिङ ब्यान्ड कुन रहेछ? ओपनिङ ब्यान्डै नगर्नु।
ए ल 7 PM
7 PM छ भोलि त्रिपुरा लजमा फ्राइडे।
एकदमै हेर्नको लागि यो सो होइन।
हजुर
ल साथीहरूलाई चाहिँ एकदमै हामीले रिक्वेस्ट पनि गऱ्यौँ होइन र, त्यही भएर चाहिँ ल फाइनली साथीहरू है, ल भोलिको ह्यापनिङ हुन गइरहेछ फ्राइडेको सो अङ्कित श्रेष्ठको पक्कै पनि होइन।
हजुर।
ल भिजिट गर्न नभुल्नु होला साथीहरू। फाइनली सायद हामी चाहिँ यहीँ दाइ आउनुभयो, अब फेरि लाल दाइ उता दमौली जानुभएको रहेछ। सो आज हाम्रो गिटार क्लास चाहिँ क्यान्सल भयो। सो दाइ नमस्कार, आहा welcome दाइ आफ्टर लङ टाइम।
नमस्कार नमस्कार अशोक भाइ। त्यही त त्यही त लङ टाइम नसी त्यही त लाल सरले चाहिँ धोका दिएको होइन हामीलाई।
त्यही त दाइ कम्युनिकेट है दाइ
यो हेरेर चाहिँ लाल सरले चाहिँ ए होइन हामी झुक्के बिचरा अशोक भाइ आइसक्नु भयो रहेछ।
हामीले।
मलाई चाहिँ दिउँसो चाहिँ थाहा पाएको थिएँ म हेड अफिस जाने बेला लाल सर चाहिँ हिँड्नु भएछ उता भनेर चाहिँ त्यही बाटोहरू हस्पिटलमा थिएँ कि सर थाहा पाएको थिएँ।
हजुर दाइ, हजुर दाइ, ए हजुर दाइ, त्यति बेला जस मलाई होइन दाइ, म नि दाइ हेड अफिस हुनुहुन्थ्यो, खासै त्यो इन्फर्मेसन चाहिँ भएन दाइ, अघि डिएक्सीबाट आएको।
अनि तपाईँलाई त थाहा भयो होला भन्नु लाग्थ्यो म चाहिँ। ए ठिकै छ, हाम्रो भेटघाट भयो होइन, हामी गिटार क्लासमा आयो, प्रेजेन्ट भयो होइन।
हजुर दाइ, हजुर दाइ,
अब हामी पनि छुट्छौँ बिस्तारै होइन।
हो दाइ, आजलाई हामीले बङ्क गरियो दाइ भन्नु पऱ्यो होइन दाइ।
बङ्क होइन, खासै बङ्क त गरेन।
गरेन नि दाइ, एटेन्डेन्स आयो नि दाइ, आयो।
होइन, क्लासमा त आइयो नि त, हाजिर चाहिँ गरेँ। यस सर, पढिएन थाहा छ होइन,
क्लास चलाउनु भन्ने कुरा गरेको थियो क्या केटाहरूले।
हजुर दाइ,
पढिएन थाहा छ।
त्यो चाहिँ नर्मली ल बङ्क भन्न मिलेन नि त दाइ होइन।
हो, मिलेन। अनि प्रेजेन्ट त भयो नि हामी।
तर
अनि लाल सर कोसँग जानुभएको छ बरु? लाल सर कमेन्ट गर्नु है सर।
अँ दाइकोसँग जानुभएको छ प्लिज।
बेलुका बेलुका त आउँछ कि हाम्रो अशोक भाइको होइन,
हजुर दाइ,
राम्रै खालको हो यो।
कोसँग जानुभएको छ यसो कमेन्ट पनि हान्न पऱ्यो
हजुर दाइ, कहाँ हुनुहुन्छ, ए कोसँग जानुभयो भनेर है दाइ।
होइन। हो।
त्यही त।
अनि हिजो कुरा भएको थियो अशोक भाइ, यो गुरुबा के गुरुबा युकेमा गुरुबा, उहाँ चाहिँ ड्युटीमै छ
हजुर दाइ, हजुर
च्यानल बबाल
है।
हजुर दाइ,
म त ड्युटीमा पनि यस्तै जङ्गलमा भनेर चाहिँ देखाउनु भएको थियो।
हजुर दाइ, हजुर दाइ,
अनि अशोक भाइलाई पनि अलिकति रमाइलो रमाइलो अलि हाँसो उठ्दो खालको पनि हालिदिनु न, हामी हेर्न
हजुर हजुर,
रमाइलो हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो क्या।
ए हजुर, एकदमै
जोक मलाई आएको हो त म भनिदिइहाल्थेँ
हो दाइ, एकदमै।
होइन गुरुबा।
अब दाइ एकदम धन्यवाद। आउने दिनहरूमा पक्कै पनि यो कुरामा काम हुन्छ दाइ।
के भन्यो त्यो साउन्ड के अरे हजुर
अहिले परिस्थिति अवस्था यस्तै भएको कारणले गरेर हो भाइले अलिकति दाइको चाहिँ मनमुटुलाई छुने खालको भिडियो चाहिँ पस्कन पाएको छैन।
साउन्ड चल्न सकेन कि यो क्लिन बनाए ड्राइभमा कि माइकमा बनाए
हृदयमा मैले एकदमै लिएँ। यो सुझावको लागि धन्यवाद दाइ। हजुर दाइ, मैले यो
होइन, त्यो त खास त यो पनि त धेरै राम्रो हो नि त।
अनि चाहिँ परेको
हजुर दाइ,
डेली एक्टिभिटिज के भइरहेको छ, डेली लाइफ कसरी चलिरहेको छ भने थाहा पाउने हो नि त गुरुबा। अब तपाईँ रमाइलो गर्ने मान्छे नै उता जानुभएको छ, आएपछि रमाइलो गरौँला
हो दाइ,
सन्चै हुन्छ।
के भएर ए माने अब हामीले जानेको जति त हामीले गरिरहेको छौँ होइन, अशोक भाइले गरिरहेको छ, त्यही अनुसार त्यही गरेर चाहिँ अब तपाईँले चाहिँ प्रचार प्रसारको
हो नि, हो नि दाइ, हो नि दाइ, सकेको चाहिँ हामीले
गाह्रो भएको यस्तो भएको कि
कुराहरू गर्नु पऱ्यो गुरुबा।
हो नि दाइ।
दुईटा मर्च गर्दै चलाउ
होपफुली दाइले चाहिँ मिठास मानेर हेरिदिनु हुन आग्रह नि गरेँ।
हेर्दो रहेछ भन्ने बुझ्यो नि त, त्यसको लागि त हामी धन्यवादी नै छौँ गुरुबा,
हजुर दाइ, एकदम हृदयबाट धन्यवाद,
धन्यवादी नै छौँ गुरुबा।
त्यो ज्याक चलाएँ भिडियो चलाएँ
एकदम दाइ हृदयबाट धन्यवाद दाइलाई चाहिँ त्यसको लागि।
अनि फेरि त्यो छोडिदिएँ, त्यो निकालिदिएँ होइन,
चिसो बढ्यो दाइ?
चिसो चिसो छ
त्यस्तो गरेँ।
हो दाइ, अलि दिन भयो।
होइन, अब हामी पनि बिस्तारै छुट्छौँ।
फेरि डिले पनि बिस्तारै डिले रिभर्ब मात्रै गरेँ,
अब हामी पनि
हजुर दाइ,
त्यो गर्दा नि गरेन, डिले र रिभर्ब अनि फेरि
अशोक भाइ यहाँ आइसक्नु भएको छ भनेर चाहिँ म पनि आएर यसो
हजुर दाइ,
अरू सबै त्यसको डिले र रिभर्ब मात्रै चलाएको, त्यो गर्दा नि
जमघट मात्रै गरौँ। अब छिटो घर जाने छिटो आउँदैन पनि हुन्छ
हजुर
साउन्ड
होइन अशोक भाइ?
दाइ, हो दाइ,
भएन गाइदिएँ कि
सबैको व्यवहार आफ्नो आफ्नो छ होइन अशोक भाइ?
हजुर दाइ,
घर जाने, घरमा काम गर्ने, फेरि घरमै रमाउने, त्यही त हो नि जीवन,
मैले डाइरेक्ट पनि चलाएँ। अनि फेरि केही समय अनि त्यसरी पनि गरेँ, प्रेसर पनि कस्तो
हजुर दाइ, हो।
त्यसरी नै चलिरहेको छ।
कस्तो लाग्यो कि
अशोक भाइ पनि त्यही देख्छु।
त्यो भएर चाहिँ
अब अशोक भाइको त फेरि घरमा गर्ने काम होला, एडिटिङको कुराहरू होइन।
होइन, मैले अरू जोडेन कि मैले अरूमा जोडेँ कि त्यो मात्रै चलाएर अनि
हजुर दाइ, अलिअलि
ग्रेट ग्रेट,
यसरी गइरहेको छ दाइ, ठिकै छ, इन्जोय
सही हो सही हो।
अनि ज्याक त हाल्दा नि काटिदियो त्यो साउन्ड चाहिँ।
लिइरहेको छु होइन दाइ आफ्नो मोमेन्टलाई।
त्यसरी लिँदो रहेछ।
हजुर दाइ,
त्यो तिमीले
ग्रेट छ,
फाइनल्ली चाहिँ ठिकै भइरहेछ होइन दाइ।
क्याबमा चलाएर एम्प अफ गर्ने हो त्यही नै
एकदम ठिक भइरहेछ, लाइफ चलिरहेछ, मजाले चलिरहेछ।
त्यो
अनि फेरि यस्तो हुन्छ नि त, दाइहरू कसरी त्यसरी चेन्ज
क्लासमा दाइसँग ठ्याक्क जोड्यौँ के अरे आज होइन दाइ, त्यही
म त
तपाईँ बिचमा
भएर
मरेको मान्छे जस्तो
जाने, अर्को एम्प हान्ने, त्यसरी नै चलाउने,
कहाँ हुने दाइ।
सबै लाइट आएर कि
हजुर दाइ, कहाँ हो है दाइ, अर्कै रिफ्लेक्सन फाल्छ क्या यसले होइन दाइ, त्यही भएर चाहिँ ल
तिमीले यसो एनालग फिचरमा जस्तो एनालगमा
अझ हो नि त दाइ, यो ट्याक्क लाइटिङ छ यस्तो चाहिँ घरिघरि यसले आफै।
ल्याएर त्यसको च्यानल चेन्ज गर्ने त्यस्तो गर्नु के को एम्प
कतिवटा एपिसोड भयो अशोक भाइ?
एनालग सेटिङमा के मिक्सर बनाएर फेन्डर एम्प चलाउनु
अहिलेसम्म त दाइ कति 423वटा भयो दाइ।
यत्रो आएको चाहिँ
पायो, सिधै मिक्सर चलाउनु पायो, के को दाइ एम्पियरमा
हो दाइ, फुल भिडियोहरू चाहिँ दाइले नै अनुरोध गरिदिनु पर्ला राम्रोसँग फुल भिडियो हेरेर
हो, त्यो गर्ने
हियरिङ एम्प छुट्टै,
होइन दाइ।
पर त्यो सुन्ने होइन,
मिक्सर एम्प छुट्टै, त्यही गरेको मैले।
हो दाइ,
त्यस्तो गरेको थिएँ कि इन्एमलाई ज्याज चलाएँ होइन, ज्याज क्लिन
जति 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 सुने त्यति त्यति इन्ट्रेस्ट त्यो हुँदो रहेछ
हजुर दाइ,
त्यसमै ओडी क्लिन ओडी त म्याच गर्छ नि त, त्यो गरेँ।
होइन। हामीले चाहिँ अब हाम्रो त्यो नेचर नै त्यही भयो कि इन्स्ट्यान्टको क्या,
अनि हेभीमा चाहिँदाखेरि हेभीमा गरिदिएको कि
हजुर दाइ,
फ्याट्ट हेर्ने हुन त। अब त्यही अनुसार चाहिँ त्यो अहिले सोसियल मिडियाको त्यो प्रमोसनहरू त्यसरी नै आउँछ, 30 सेकेन्ड होइन,
त्यो ज्याजमै ज्याजमा होइन अर्को बनाएको कि मेसा फेरि पनि ट्राई गरेँ, तर त्यसले नि सकेन।
हो दाइ,
1 मिनटको, त्यो भएर पनि त्यो बानी भइसकेको रहेछ क्या हामीलाई, फ्याट्ट हेर्ने फ्याट्ट उ
हो दाइ,
मिनट पऱ्यो, एम्पमा
गर्ने। तर त्यो चाहिँ
लङ भिडियो चाहिँ
त्यसपछि
हानिकारक नै होला,
हो नि दाइ।
क्याबिनेटमा गयो, त्यहाँ हाई त्यो काट्नु पऱ्यो।
हानिकारक नै हो। बरु लङ टर्ममा चाहिँ यसो हेरिदिनु भयो भने होइन, केही न केही इन्फर्मेसनहरू चाहिँ श्रोताहरूले
हजुर दाइ, हो नि दाइ,
फेरि घरमा त राम्रै आउँछ फेरि।
पनि पाउने होइन, हाम्रो च्यानलहरू पनि त्यो खालको चाहिँ
हजुर दाइ, हजुर दाइ,
मिलाउनु पर्छ कि
फस्टाउनको लागि चाहिँ सहायता
हजुर दाइ, हो
मैले भर्खर
पनि हो।
हो दाइ।
मैले अर्को आएको थियो, राखेको बेलामा एकदम त्यो हाई लो बेसी बम बम मेरो केसमा चाहिँ घरमा ठिक हुन्छ, त्यहाँ गएपछि लास्ट पातलो गरेर हुन्छ कि केटाहरूले
अब 400 दाइ लगभग 23मा 1800 लगभग 78 कति आवर्समा त गएको छ क्या दाइ है। सो अब त्यो कम हो दाइ। सो सम्पूर्णलाई अनुरोध चाहिँ छ मेरो होइन
हो,
कति पातलो भएको छ नि त।
दाइ, किनकि त्यो भिडियो अनुसारले त राम्रै जानुपर्ने हो।
त्यसको हाई पनि काटेको थियो, अनि फेरि हाई काट्यो यताउति गरेर ड्राइभमा इफेक्ट गरिदिन्छ क्या दाइ।
दाइले भन्नुभएको जस्तो त्यो छोटो छोटो भिडियो हेर्ने बानीले गर्दा
इन्स्ट्यान्ट भयो यार हामी यार एकदम।
त्यो कुरालाई चाहिँ अलिकति स्केप हुँदै गयो दाइ।
त्यो कारणले चाहिँ अब त्यो चाहिँ तपाईँ हाम्रो स्वभाव पनि हो।
हजुर दाइ,
त्यो चाहिँ अब त्यो जहाँसम्म लाग्छ हानिकारकले होला कतिपय मलाई पनि छ होइन,
माइक त्यसमा त माइकहरू के के छ त्यो
हजुर दाइ, हो
एकान्त मन लाग्ने लङ समयसम्म चाहिँ एउटै ठाउँमा चाहिँ फोकस हुन नसक्ने,
माइकै त्यसो के हाल्यो त्यस्तो तपाईँले सेटिङ गरेन नि, त्यही हो कि
हो दाइ, हो दाइ,
नचाहने भनौँ न, नसक्ने त होइन, चाहने भने होइन,
यहाँ अर्कै
तर हो दाइ, विशेष गरी साथीभाइहरूले यो सुरुवातमा यहाँ त हाम्रो साथीभाइहरू जति जोडिनु भएको छ उहाँहरूले पूर्ण भिडियोहरू सबै हेरिदिनु भयो भने त दाइ
घरमा नि बबाल आउँछ। मलाई मेन प्रब्लम लाइटमै भइदियो कि।
कहाँ पुग्छ
वाच टाइम त कहाँ पुग्छ कहाँ पुग्छ दाइ।
त्यो त्यो त्यही रिक्वेस्ट गरौँ न त होइन, तपाईँले गर्नु मैले गर्नु कहाँ पुग्छ पुग्छ जस्तो भयो।
हो नि दाइ, एकदमै हो नि, हो नि दाइ, त्यति हो नि दाइ,
अनि त्यसपछि चाहिँ त्यो खालको कन्टेन्टहरू चाहिँ होइन अचम्म अचम्मको आउला अझै होइन, रमाइलो खालको
हो दाइ, हो नि दाइ, अझ रमाइलो खालको आउला मोटिभेसनको होइन दाइ।
त्यो मोटिभेसन हुन्छ नि त, त्यो जोस पनि हुन्छ होइन।
हो नि दाइ, मजाले हुन्छ नि दाइ।
ए त्यही त नि, प्रोग्रेस हुनलाई पनि त्यो फ्याक्टर पनि एकदम आवश्यक छ कि होइन, मोटिभेसनको आवश्यकता छ।
छ दाइ, छ नि दाइ, होइन
यो पनि गरिराख्ने होइन, फेरि त्यो एक्सपेक्टेसन राख्ने कुरा त होइन
हजुर दाइ,
होइन होइन दाइ,
होइन, यो त इन्ट्रेस्टको कुरा भएर चाहिँ
के भन्छ दाइ?
हो हो नि दाइ,
निकालेको हो, तैपनि त्यसमा चाहिँ थप ऊर्जा चाहिँ
डिले त चलाएको छैन दाइ, लिएकै छैन डिले त।
ऊर्जा चाहिँ आउँछ दाइ अझ कन्टेन्टको सिलसिलामा होइन दाइ।
जी उसको मिस्टिरियसको डिले अझै छैन क्या फेरि।
त्यसको अब विभिन्न कुराहरू चाहिँ अलिकति म्यानेज गर्नको लागि चाहिँ अझ थप हौसला मिल्छ भन्ने कुरा हो दाइ।
दाइले पनि भनेको थिएन, चलाइरहेको हुन्छ कि, तर स्टकमा राखिरहेको छ।
त्यही अनुसारको फिडब्याक तपाईँहरूबाट आउँदाखेरि त्यही किसिमको आइडिया पुर्ला होइन,
हो नि दाइ।
त्यो चाहिँ हाइट्यापको थियो, हाइट्यापको पनि चलाएको।
त्यो चाहिँ
दाइ र म बसेर एकदम हृदयबाट अनुरोध गरियो होइन, जति पनि हुनुहुन्छ एकदमै
हो लोकल केटो
दाइलाई
उहाँहरूले हेरिदिनु भयो भने पुग्यो कि दाइ, होइन दाइ।
पुग्यो पुग्यो।
ल त्यति चाहिँ अनुरोध गरेँ मैले दाइलाई पनि यहाँ फ्रेममा उभ्याएर यहाँहरू
रिक्वेस्ट गरेँ लास्टै हारे
यताबाट रिक्वेस्ट गरेँ,
सम्पूर्णलाई हृदयबाट अनुरोध गर्दछु, पूर्ण भिडियो हेरेर यो पोखरी लोकल केटोलाई अझ अगाडि बढाइदिनु हुन चाहिँ एकदमै दाइ र मेरो हृदयबाट अनुरोध रह्यो होइन दाइ।
बुस्टअप गरिदिनु यस हस्,
ल दाइ, thank you दाइ।
पक्कै हुन्छ यो, यसको इफेक्ट पक्कै आउँछ, आउनु पर्छ।
यस दाइ, पक्कै भयो दाइ, आउनुपर्छ नि दाइ होइन। आशा गरेँ दाइ, अब फ्रिक्वेन्सी हेर्छु म दाइ, अनि फेरि हामी अर्को भिडियोमा फिडब्याक गर्छौँ दाइ, है दाइ।
ग्रेट, स्योर।
ल दाइ, अरू के थप त त्यस्तो केही थियो दाइ?
रहेन यार भाइ यार, त्यस्तो नयाँ नौ चाहिँ खासै भएन,
हो होइन, ठ्याक्कै केही छैन दाइ। आज
पाइएन।
एउटा चुट्किला दाइलाई गुरुबालाई हँसाउने केही छ भने पनि
दाइ, यो हाम्रो यो दाइको गिटार राम्रै हो, पिआरएस
ए ओ
दाइको लागि विशेष गरी
त्यो राम्रो
राम्रै हो।
चुट्किला, ओहो म ठ्याक्कै आएन यार, असक भयो।
त्यतिखेर 10 वर्ष अगाडि कहिले किनेको मैले,
हो नि त होइन दाइ।
माफ पाउनु, माफ पाउनु,
त्यतिखेर
माफ पाऊ दाइ,
असक भएको
हृदयबाट माफ पाऊ होइन।
अहिले चाहिँ महँगै छ होला यस्तो।
यो चाहिँ रह्यो ल विकास दाईको लागि यो माफ पाउ चाहिँ आजको एउटा सानो खुराकको रूपमा हामीले प्रस्तुत गऱ्यौँ यहाँ। अझ आउने दिनमा चाहिँ अझ जोड्छौँ हामीले होइन दाइ।
हो
thank you गुरुबा, हृदयबाट तपाईँलाई होइन, पूर्ण भिडियोहरू हेरेर सपोर्ट गरिदिनु भएको छ, एकदमै धन्यवाद।
खोइ कसरी लेखेको छैन त्यो, के अरे के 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 लेखेर त्यहाँ
ल दाइ छुट्छौँ अहिले हामी।
छुट्छ,
मेड इन नै लेखेको।
हस् दाइ, हस् दाइ।
बिस्तारै लाग्छ।
डेनिस हेलो, बाई, ल सी you होइन।
हेलो, बाई बाई।
अब सन्डे होला यार है, सन्डे नै हो, सी you on Sunday होइन, त्यो चाहिँ गर्नुपर्छ।
हजुर, अब सन्डे। सन्डे।
Rabin bye, thank you for coffee, see you Sunday होइन। ल दाइ अब छुट्ने होला यहाँबाट हामी।
छुट्यौँ, अब छुट्ने, अब घर जाने, फेरि घर फेरि होमवर्क हुन्छ नि त
ल हस्, हजुर दाइ, हो नि दाइ, एक्ज्याक्टली हो नि।
घर।
फाइनली साथीहरू हामी यहाँबाट मुभ हुन्छौँ होइन, के हुन्छ कस्तो हुन्छ फेरि जोडाउला, स्टे ट्युन साथीहरू है। हो दाइ, जाममा फसियो के अरे अब,
पोखरामा जाम छ
हो नि त दाइ है, त्यही त दाइ।
लास्ट बाटै छ।
हेलो साथीहरू, जस्ट घर आइपुगेँ। सो अब हेलो वाट्सएप
यहाँ हेर्नै नमिल्ने भएछ यहाँ।
ए ल
तेल यहाँ पोखेर आँखा झिम गरेपछि त यहाँ चिलिम।
तेल गाइस, आँखा चिम, यो त दुध पनि फेरि उम्लेला फेरि।
अँ
तिमी त कस्तो धरापको काम गरेको, ए एकैचोटि ए एउटा
उता नि हेर्दैछु, यता नि हेर्दैछु। भिडियोमा देखाउँछ दुध हेरिन्जेलसम्म केही नि हुन्न, उता गर्ने बित्तिकै त दुध त ए भुलुक्क उमालेर गएको देखाउँछु।
होइन, सेम लाइक त्यही हुन लाग्यो अहिले हो। ए
आफ्नो यहाँ माइन्डलाई सेट गर्नलाई यस्तो गर्नु लाग्यो यहाँ।
हो, माइन्डसेट पुटिङ ओइल, उमालिङ दुध, दुध अल्सो रेडी टु उम्लिङ। ल नाइस नाइस नाइस। ल साथीहरू मन ठ्याक्क घर आइपुगेँ। अब आज खास अब गिटार क्लास चाहिँ दाइ उता तनाउ जानुभयो, सो that केही हुन सकेन। मेरो बेटा, हेलो बेटा, what's up?
Hello.
Hello, what's up?
Nothing's up.
Nothing ups.
Mm, yes.
So what about school? Good? Anything do you want to share about school?
Nothing interesting.
Oh, nothing interesting.
Yes.
What about your March Pass?
It's going on.
What's going on? You guys are practicing about it?
Yes.
So you heard that we are given a shot, a new shot to string in tailor shop.
Oh, yes. Yeah. Mommy told me.
Oh, tell you. So you happy?
Yes.
Finally you get new shirt after 3 years.
Yes.
Yes. Eh? No.
No?
No.
Before you get one between, isn't it?
Yes.
ल, अरू केही छैन? खाजा खायो? के खाएको त नि? नट?
काजु।
काजु। ल, छोरो पनि आएर बसिरहेछ, खाजा रेडी हुँदै हो बेटा त्यसो भए। ल, भर्खरै आएको तिमी? छोरो पनि भर्खरै आएर रहेछ। अनि किन हो त नि ढिलो खाजा?
दुध भर्खर लिनु गएको त्यो आएपछि गएको नि।
हो र, नुन रहेछ। ल, ल्याएर राख्नु पर्दैन त नि चाहिने कुरो।
हो र, अनि फेरि आउनुहोस् खानु बेला। त्यही तपाईँको लाइभले भुलाएको मलाई।
फेरि अब दोष त फेरि मलाई नै छ क्या साथीहरू, श्रीमतीको दोष त मलाई नै हुन्छ फेरि घुमी फेरि तपाईँले होइन यो त्यो आखिर त्यही हो बुढीहरूको, तपाईँहरूको पनि त्यस्तै होला, मेरो पनि त्यस्तै छ। अहिले गर्दा गर्दा तपाईँको लाइभले त्यो कमेन्ट्स गर्ने को थियो कुन्नी।
18 मिनटको लाइभ बसेको थियो अनि त यसो के गर्दा रहेछन् भनेर हेरेर नि त। ओम दाइले गीत गाउँदा तपाईँले किन नगीत गाएको त? गीत गाएको पछाडिबाट गीत गाउँछ। तपाईँले नि गिटार हानेर अगाडिबाट गाउनु न, तपाईँले नि गाउनु न।
ल, ए दुध उम्लिसक्यो साथीहरू। फाइनली साथीहरू अब के कस्तो हुन्छ फेरि होइन, हामी फेरि जोडौँला। बुढी चाहिँ चिया पकाउँदैछ होइन। ल शिव साथीहरू, ल जाडोमा ट्याक्क श्रीमती नानीले चाहिँ ढेँडो जाडोमा डाइटिङ गर्ने रे उहाँले फेरि कहिलेबाट हो? ए ट्याक्क ढेँडो, वान अफ the नेपालीको फुड ढेँडो। बुढीलाई बिचरा जाडो डाइटिङ सुरु भएको छ। मेरो बेटा चाहिँ यहाँ। हेलो बेटा, के को प्र्याक्टिस हो यो?
हेलो।
म्याथको हो? कस्तो यो के ठिक छ नि सबै, त्यो चाहिँ प्र्याक्टिस गरेको? ल गुड। कस्तो भएछ म्याथ अस्ति गरेको के भयो? 3 आवर्स लिएर
ठिक भयो।
हो रिभिजन गर्यो कस्तो के भयो भनेर एक्जामिनेसनको करेक्सन्स
सरले चेक गर्नुहुन्छ।
तिमीले गरेर दिएको सरलाई?
ए?
यहाँ गरेको के प्र्याक्टिकल?
यहाँ गरेको त सरले कलेक्ट गरेर चेक गर्नुहुन्छ भन्नुभएको थियो नि त।
ए
अनि भ्याउनु भएन।
सरले गर्ने हो?
अँ।
ए म त यहाँ तिमीले सेल्फ प्र्याक्टिस गर्न लाग्यो कि भनेर।
होइन, सरले के भन्छ तिमीहरूले गरिराख अनि म कलेक्ट गरेर चेक गर्छु तिमीहरूले कति मार्क्स लिएर आउन सक्ने रहेछ अनि ल्याङ्ग्वेज कसरी लेखेछ करेक्ट गरिदिनको लागि के।
ए अँ। ए भनेपछि त्यसको रिजल्ट आउँदैछ, हामी वेटिङमा छौँ होइन त्यसो भए? ल त्यसको बारेमा पनि हामी कुराकानी गर्छौँ होइन। छोराले अस्ति 3 आवर्स लिएर उसले आफूले सेल्फ गर्यो होला भनेको त स्कुलकै स्टफ रहेछ, सो उसले त्यो पनि कम्प्लिट गरेछ। ल ढेँडो साथीहरू, ढेँडो अहिले गाउँले ढेँडो श्रीमतीको चाहिँ ट्याक्क ल है ढेँडोबाट अहिलेको ओहो बन्दुक पड्काए जस्तो रे। यहाँ त फेरि उता गाउँमाथि है बाइक पनि बन्दुक पड्काए जस्तो हुन्छ। अब यो पटाङ र फुटुङ पड्काउँदै हुन्छ कि केटाहरू, के भन्ने अब ठिकै, अरूलाई किन बेकार साउन्ड पल्युटेड गर्ने होला। ए ल आहा आयो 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 आकार आयो। ढेँडो अलिकति उसाल्नु पऱ्यो बाबु, पुगेन कि है यो? ल अलिअलि हाल्नु न। ल मेरो बुढीले बनाएको ढेँडो कस्तो छ है साथीहरू, बनाएको तरिका प्लिज बी कमेन्ट बिलो।
धेरै बनाएको छु र मैले आज।
ठिकै हो, त्यति त के हुन्न, त्यति त खाइन्छ नि, छोरोले नै खान्छ अलिकति, खाना कम खाउँला होइन।
ठिकै हो।
आजका ढेँडो साथीहरू यहाँ अब म नै हेल्प गर्छु तरकारी सरकारी पस्किनको लागि। उसले चाहिँ ढेँडो ट्याक्क बनाएर चाहिँ आज हाम्रो ढेँडो टाइम भएको छ। स्टे ट्युन साथीहरू। फाइनल्ली हाम्रो घरमा आज ससुरालीबाट आएको चिकन, श्रीमतीले बनाएको ढेँडो पिठो पनि त्यहीँबाट आएको, सबै मामा घरबाट आएर भेटाएर त फेरि मम्मीको फुर्ती होइन।
ससुरालीबाट आएको पिठो।
Happy happy to hear that all ingredients and stuffs are came from the mama घर।
To hear that.
ल ल साथीहरू, नर्मली हाम्रो आज चाहिँ यो जाडो चिसो छ पोखरामा। सो श्रीमतीको यो स्पेसल डिमान्डमा चाहिँ हामीले आज ढेँडोलाई चाहिँ खानामा चाहिँ सेलेक्ट गरेका छौँ। के अरे बाबु?
ढेँडो खानामा प्राथमिकता दिँदै सबैले साथ सपोर्ट दिनुहोला। आज चाहिँ ढेँडोको थम्बनेल राख्नु है तपाईँले, भन्नु हो। फाइनली आज हाम्रो घरमा ढेँडो पाक्यो, 3-4 दिनपछि हो।
ल फाइनली ढेँडो तयार छ साथीहरू। बेटानी रेडी फर have ढेँडो होइन। हामी पनि रेडी छौँ साथीहरू। अब यो ढेँडोलाई तातो तातो खानुपर्छ, नभए यो सेलायो भने चाहिँ झ्याउ हुन्छ होइन। सो फाइनली साथीहरू, आज भिडियोमा के कस्तो भयो सम्पूर्ण कुराहरू मैले समावेश गरेको छु साथीहरू। विशेष गरी सम्पूर्ण भिडियोहरू हेरेर साथ सपोर्ट गरिदिनु हुन हृदयबाट अनुरोध गर्न चाहन्छु। लाइक सेयर कमेन्ट्स गर्न नभुलिदिनु होला। वरपर ख्याल गर्नुहोला। तालाचुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि विशेष गरी औषधिमूलो एकदमै ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै पुनः फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ। हेलो, जय नेपाल।